दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामीले केही महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, कुन ठाउँमा के भएको छ र कसले के गर्दैछ सम्पूर्ण जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। नयाँ वर्षकोमा ठमेलमा सडक महोत्सव मनाइने, जुम्ला, म्याग्दी र कैलालीमा 3 जना मृत फेला, पूर्व मन्त्री गुप्ता सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर, आज सुनवाई हुँदै के संख्याले मात्र संसद बलियो हुन्छ त? यो पनि महत्त्वपूर्ण समाचार रहेको छ। होर्मुजमा नाकाबन्दी गर्ने तयारी, तेलको मूल्य फेरि आकाशीय, अझ बढ्न सक्ने सम्भावना। मन्त्रीहरूको खेतीबारी पहेँलै फुल फुले जस्तो फुलिरहेको रहेछ। गोकुल बास्कोटा सम्पत्ति छानबिन समिति गठन गर्ने घोषणा गरेको सरकारले 15 दिनमा म्याद गुजार्यो, अब के गर्ला त? जगदम्बा स्टिलको जग्गा अतिक्रमण गरेको सम्बन्धमा फाइल 2 वर्षदेखि विभाग र निकुञ्जमा घुमिरहेको छ, तर कारबाही हुन सकेको छैन। वैशाख महिनाका लागि थप घट्यो ब्याजदर। पूर्व प्रधानमन्त्री ओलीको आज शल्यक्रिया हुँदै बुटवल गोरुसिंगे सडक खण्डका ठेकेदार भन्छन् स्वदेशमा माटो पाइएन, विदेशबाट अलकत्र ल्याउन सकिएन। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने हामी सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ, मन्त्रीहरूलाई गोकुल बास्कोटाको कटाक्ष, सबै मन्त्रीहरूको बारीमा पहेँलै तोरी फुलेछ। नेपाल सरकारका प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएसँगै सामाजिक सञ्जालमा सामाजिक माध्यममा यसको व्यापक चर्चा भइरहेको छ। मन्त्रीहरूसँग ठूलो परिणाम सुन र सम्पत्ति रहेको तथ्य बाहिरिएपछि नेकपा एमालेका नेता तथा पूर्व मन्त्री गोकुल बास्कोटाले सरकारमाथि तीखो व्यङ्ग्य गरेका छन्। सामाजिक सञ्जालमा आफ्नो धारणा राख्दै बास्कोटाले आजका मिडिया र सामाजिक सञ्जाल हेर्दा रमाइलो लागेको भन्दै व्यङ्ग्यको बाण हानेका छन्। बास्कोटाले देश लङ्का बनिसकेको टिप्पणी गर्दै पहाडका डाँडामा लाली गुराँस फुल्ने समयमा मन्त्रीहरूका खेतीबारीमा भने पहेँलपुर सुनतोरी फुलेको भन्दै कटाक्ष गरेका छन्। उनले मन्त्रीहरूको यो अथाह सम्पत्तिलाई समृद्धि र सुशासनको आरम्भका रूपमा व्यङ्ग्य गर्दै यसले आफूलाई अझै सुखी तुल्याएको बताएका छन्। जहाँ जहाँ कंगाल त्यही चण्डाल भन्ने चाहिँ उखान पनि स्मरण गर्दै उनले भनेका छन्, त्यो अवस्था हटेको जिकिर गरेका छन्। उनले लेखेका छन्, आजका मिडिया र सामाजिक सञ्जाल हेर्दा रमाइलो भो, देश र लङ्का बनिसकेको छ। डाँडा काँडामा लाली गुराँस फुल्ने बेलामा मन्त्रीहरूको खेतीबारीमा चाहिँ पहेँलपुर तोली फुलेको देख्दा आफूलाई आश्चर्य लागेको छ। सुशासन त्यहाँबाट आरम्भ भइहाल्छ। म अझै खुसी किनकि जहाँ कंगाल त्यहाँ चण्डाल भन्ने शब्दको उनले प्रहार गर्दै मन्त्री र प्रधानमन्त्रीहरूलाई निकै चोटिला शब्द प्रहार गरेका छन्। किनभने अब यत्रो सम्पत्ति रहेछ सबैको र यत्रो सम्पत्ति हुँदा हुँदै पनि यी मन्त्रीहरू किन र कसरी बसे, कसरी सम्पत्ति विवरण गरे भन्ने विषयमा गोकुल बास्कोटाले चासो राखेका हुन्। सम्पत्ति छानबिन समिति गठन गर्ने घोषणा गरेको सरकारले 15 दिन म्याद गुजारिसकेको छ। बालेन्द्र सरकार बालेनको नेतृत्वमा देशमा व्यस्त भ्रष्टाचार, सम्पत्ति लुकाउने प्रवृत्ति तथा दण्डहीनताको अन्त्य गर्न 15 दिनभित्र अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन गर्ने निर्णय गरेको थियो। चैत 13 गते प्रधानमन्त्री बालेनको पदभार ग्रहण भए लगतै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले शासकीय सुधार सम्बन्धमा सरकारको 100 कार्यसूची सम्बोधन गरिसकेको छ। तर 15 दिनको डेडलाइन कटिसक्दा पनि प्रक्रिया अगाडि बढेको छैन। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले चैत 14 गते सार्वजनिक गरेको कार्यसूचीको बुँदा नम्बर 43 मा कानुन, अर्थ, राजस्व तथा अनुसन्धान क्षेत्रका विज्ञ तथा सम्बन्धित निकायका प्रतिनिधिहरू समावेश गर्ने उल्लेख गरिएको थियो। सो समितिमा कानुन, अर्थ, राजस्व तथा अनुसन्धान क्षेत्रका विज्ञ तथा सम्बन्धित निकायहरूका प्रतिनिधिहरू समावेश गर्ने, सोको लागि आवश्यक कानुनी तथा प्राविधिक संयन्त्र विकास गरी सम्पूर्ण प्रक्रिया पारदर्शी र नतिजामुखी हुने सुनिश्चित गर्ने, उक्त समितिलाई आवश्यक कागजात वितरण तथा अभिमुखी सङ्कलन गर्ने, विशेष तथा सिफारिस गर्ने लगायतका अधिकार प्रदान गर्ने भनिएको थियो। पहिलो चरणमा 2062-63 देखि हालसम्म 2082-83 सम्म सार्वजनिक पद धारणा गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति विवरण सङ्कलन, प्रमाणीकरण तथा।
छानबिन गर्ने र दोस्रो चरणमा 2048 सालदेखि 61-62 सालसम्मको अवधिमा सार्वजनिक पद धारण गरेका सोही प्रकृतिका पदाधिकारीको तथा कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने उल्लेख गरिएको थियो। छानबिन प्रक्रियालाई कानुनी मापदण्ड, प्रमाणको आधार तथा निष्पक्ष रूपमा सञ्चालन गर्ने तथा समितिले पेश गरेको प्रतिवेदन तथा सिफारिसहरू सम्बन्धित निकाय मार्फत कार्यान्वयन गर्ने व्यवस्था मिलाउने भनिएको थियो। तर सरकारले घोषणा गरेको 18 दिन पुग्दासम्म पनि छानबिन समिति बन्ने प्रक्रियाले अहिलेसम्म पूर्णता पाएको छैन। यसबारे बुझ्न सरकारका प्रवक्ता सस्मित पोखरेललाई सम्पर्क गर्दा फोन उठाएनन्। पटक पटक सम्पर्क गर्ने प्रयास असफल भएपछि सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तेलिङसलालाई सोद्धा उनले अनभिज्ञ भएको व्यक्त गरेका छन्। मन्त्रीहरूको निर्णय प्रक्रिया कहाँ कहाँ भुल्यो, कहाँ चुक्यो, मलाई ठ्याक्कै थाहा छैन, थाहा भएपछि मात्र भन्छु। यस प्रश्न सरकारको प्रवक्तालाई सोद्धा प्रष्ट होला न्युज नेपाल टिभीले बताएको थियो, तर त्यो हुन सकेन। अब बारे सरकार किन चुक्यो, किन काम गर्न सकेन, किन भइरहेको छ लफडा, हामीले अहिले नै भन्न सक्ने स्थिति त छैन। तर पनि अहिलेसम्म सरकारले भनेको अब अहिलेसम्म समिति गठन बनाउन नसक्नु सरकारमा आफै पनि दुखद खबर हो। जगदम्बा स्टिल जग्गाजम्बा अतिक्रमण गरेको सम्बन्धित फाइल 2 वर्षदेखि विभाग र निकुञ्जमा घुमिरहेको छ। बारा पर्सा औद्योगिक करिडोर स्थित जगदम्बा स्टिल प्रणालीले अतिक्रमण गरेको पर्सा राष्ट्रिय निकुञ्जको जग्गाको फाइल 2 वर्षदेखि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभाग र पर्सा राष्ट्रिय निकुञ्जमा घुमिरहेको पाइएको छ। पर्सा राष्ट्रिय निकुञ्जको 25 बिघा सार्वजनिक जग्गा उद्योग अतिक्रमणले गरेको भोग चलन गरेको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको केन्द्रीय कार्यालय 2082 फागुन 1 गतेदेखि अनुसन्धान सुरु गरेको थियो। आयोगले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागलाई पत्रचार गरेर निकुञ्जको 25 बिघा जग्गा अतिक्रमण भएको सम्बन्धमा सम्पूर्ण कागज जागज उपलब्ध गराउन आग्रह गरेको थियो। आयोगले विभागलाई पत्रचार गरेको दोस्रो दिन वन्यजन्तु विभागले पर्सा राष्ट्रिय निकुञ्जलाई पत्र पठाएको थियो। 5 दिनभित्र जवाब माग्यो। पत्रमा जितपुर सिमरा महानगरपालिका जगदम्बा स्टिल प्रणालीले पर्सा राष्ट्रिय निकुञ्जको 25 बिघा भन्दा बढी जग्गा अतिक्रमण गरेको भन्ने सम्बन्धमा के कसो भएको हो, राय प्रक्रिया सहित सम्बन्धित कागज ज्यागज आयोगको महाशाखामा उपलब्ध गराउन अनुरोध गरिएको छ। जितपुर सिमरा उपमहानगरपालिका जगदम्बा स्टिलले पर्सा राष्ट्रिय निकुञ्जको 25 बिघा बढी जग्गा मिची लाल पूर्जा समेत बनाई पूर्वाधार निर्माण गरी व्यापार समेत गरिरहेको हुँदा अनुसन्धान गरी कारबाही गरियोस् अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दिएको उजुरीमा उल्लेख गरिएको छ। साथै जगदम्बा स्टिल नजिकै रहेको हुलास आल्मुनियम र हुलास स्टिलले समेत 2 बिघा भन्दा बढी राष्ट्रिय निकुञ्जको जग्गा मिच्दा निकुञ्ज र वन कार्यालय मुखुन्डाउँदै हेरिरहेको छ। साबिक फिल्डमा गएर भने केही गर्न सकिरहेको छैन, नेतृत्वले केही गर्न सकेको छैन, सबै व्यवसायहरूले सबै हडपिसके तर पनि सरकार बोल्न सकिरहेको छैन। के कमिसन खाएको छ त सरकारले, किन कमिसन खाएको छ त भन्ने विषयमा अहिले निकै व्यापक रूपमा चर्चा परिचर्चा भइरहेको छ। काङ्ग्रेसले कार्य सम्पादन समितिको बैठक वैशाख 2 गते बस्ने गरी निर्णय गरेको छ। नेपाली काङ्ग्रेसले कार्य सम्पादक समितिको बैठक वैशाख 2 गते बुधबार बस्ने भएको छ। वैशाख 4 गतेका लागि तोकिएको संसदीय दलको नेता चयन सन्दर्भमा छलफल गर्न बैठक बोलाइएको जानकारी प्राप्त भएको छ। बैठक पार्टी कार्यालय सानेपामा दिउँसो 2 बजेदेखि बस्ने जानकारी प्राप्त भएको छ। संसदीय दलको नेता अर्जुन सिंह नरसिंह केसी, भीम आङदेवा, मोहन आचार्यले जानकारी दिएका छन्। उनीहरू आकांक्षी पनि देखिएका छन्, तछाडकी मछाड गरिरहेका छन्। कतिपयले नयाँ पुस्ताबाट संसदीय दलको नेता चयन गर्नुपर्ने भन्दै निष्कर्ष निकालेका छन् र उसमा निष्कल राईले नाम पनि अघि सारेका छन्। शीर्ष तहका नेताहरूलाई सर्वसम्मत संसदीय दलको नेता चयन गर्ने गरी छलफल भइरहेको जानकारी पनि हामीलाई प्राप्त भएको छ। बैठकमा क्रियाशील सदस्य आवधिक एक महिने जरामा जाउँ अभियान लगायतमा पनि छलफल हुने जानकारी दिएको छ। नयाँ वर्षको पहिलो दिनदेखि काङ्ग्रेसले देशभर क्रियाशील सदस्यता आवधिकरण गर्ने बताएको छ। भोलिदेखि नेताहरू खटाएर देशभर जरामा जाउँ अभियान काङ्ग्रेसले लागू गर्ने बताएको छ। काङ्ग्रेसले किन जित्न सकेन, काङ्ग्रेसलाई के कुराको कम पर्यो, काङ्ग्रेसले आखिर के खोजेको छ, के गर्नुपर्ने हो भन्ने कुरामा काङ्ग्रेसलाई सबैभन्दा ठूलो धक्का लागेको र अब काङ्ग्रेसले नै गर्नु सक्ने बताइएको छ। बुटोल गोरुसिंगे सडकका ठेकेदार भन्छन्, स्वदेशमा माटो पाइएन, विदेशबाट अलकत्रा आएन। बुटवल गोरुसिंगे सडक खण्डको स्नातक नदी जन्य पदार्थले अभावको निर्माणमा काम प्रभावित पारेको छ। सडक विस्तार हुने क्षेत्रमा ठूलो परिमाणबाट माटो फिलिङ गर्नुपर्छ, तर कपिलवस्तुको कोठी नदीदेखि बुटवलको पाखापानीसम्मको खण्ड लट 1मा माटो भस्कट र नदीजन्य सामग्रीको अभावका कारण निर्माण फिलिङको काम रोकिएको छ। आयोजनाले सबै प्रक्रियागत काम पूरा गरिसकेको, तर कतिपय पालिकाले वन क्षेत्र जोडिने भन्दै निकासी गर्न नदिँदा काम रोकिएको निर्माण कम्पनीहरूले गुनासो गरेका छन्। निकासी सुनिश्चित भएका र तोकिएको राजस्व बुझाएका ठाउँमा पनि वन क्षेत्र जोड्ने भन्दै नदीजन्य पदार्थ निकासी गर्न नदिएपछि दैनिक सयौं कामदार कामविहीन र उपकरण प्रयोगविहीन हुने अवस्था पुगेको निर्माण कम्पनीका कन्ट्र्याक्ट म्यानेजर गौरी बहादुर महतोले गुनासो गरेका छन्। आयोजनाको तथ्याङ्क अनुसार लट 1 का लागि मात्रै करिब 8,79,168 घनमिटर लामो तथा भस्कट र करिब 8,71,046 घनमिटर नदीजन्य सामग्री आवश्यक रहेकोमा माटो तथा भस्कटतर्फ हालसम्म जम्मा 69,277 घनमिटर मात्र उपलब्ध भएको बताएका छन्। त्यस्तै नदीजन्य पदार्थहरूमा 62,567 घनमिटर प्रत्यक्ष संलग्न र अन्य स्रोतबाट 60,410 घनमिटर थपिँदा कुल 1,23,700 घनमिटर मात्र उपलब्ध भएको महतोले जानकारी दिएका छन्। अझै माटो तथा भस्कटतर्फ करिब पनि 8,09,881 घनमिटर र वन्य जन्तु पदार्थतर्फ 8,181 घनमिटर र नदीजन्य पदार्थ करिब 7,84,300 घनमिटर सामग्री अभाव रहेको महतोले जानकारी दिएका छन्। बुटवल उपमहानगरपालिकाको नदीजन्य पदार्थ निकासी दिन सबैभन्दा ठूलो आलटाल र व्यवस्था गरिएको निर्माण कम्पनीले गुनासो गरेको छ। विदेशबाट आयात गरेर ल्याएका सामग्रीले जे जे बनाउनु पर्ने हो त्यो काम रोकिएको छैन, तर स्वदेशमै पाइने माटो, भस्कट र नदीजन्य सामग्रीको अभावले काम रोकिनु विडम्बनापूर्ण भएको हामीलाई जानकारी प्राप्त भएको छ। लटवानतर्फको करिब 25 किलोमिटर खण्डमा झन्डै 20 लाख घनमिटर माटो आवश्यक भएको हालसम्म 1,23,000 घनमिटर माटो मात्रै उपलब्ध भएको कामले गति लिन नसकेको आयोजना प्रमुख इन्जिनियर कुशलता नेउपानेले बताएका छन्। तर दुई अर्थात् कोठी नदीदेखि पश्चिम बेल नदीसम्मको कपिलवस्तुको क्षेत्रमा यस्तो समस्या छैन। त्यहाँ करिब 5 लाख घनमिटर चाहिनेमा त्यहाँको आधाभन्दा धेरै सुनिश्चित भइसकेको आयोजना प्रमुख नेउपानेले बताएका छन्। अब यस्तै हो भने त्यो बाटो बन्न पनि सक्दैन। यो बाटो बन्नको लागि हामीले धेरै प्रयास गर्यौँ, धेरै सबैलाई भनिरहेका छौँ, गरिरहेका छौँ, तर स्थानीयहरूले नै असहयोग गर्दा बाटो छिटो निर्माण हुन नसक्ने देखिएको छ। वैशाख महिनाका लागि थप घट्यो ब्याजदर। वाणिज्य बैंकले वैशाख महिनाका लागि पनि ब्याजदर केही घटाएको छ। उच्च तरलता तथा शून्य कर्जा प्रवाहको अवस्थासँगै बैंकहरूले ब्याजदर अत्यधिक मात्रामा घटाएका छन्। बैंकहरूले हरेक महिनाको मसान्तका दिन अर्को महिनाको लागि ब्याजदर सूची सार्वजनिक गर्दै आएका छन् भने सोमबारमा वैशाखका लागि अन्य ब्याजदर सूची सार्वजनिक भएका हुन्। चैत चैतको तुलनामा वैशाखमा बैंकले 7 बैंकले व्यक्तिगत मुद्दती निष्पक्षता र अधिकतम ब्याजदर घटाएका छन् भने 13ले स्थिर राखेका छन्। अधिकांशले ब्याजदर स्थिर राखे पनि केहीले घटाएसँगै औसत ब्याजदर घटेको हो। वाणिज्य बैंकले व्यक्तिगत मुद्दती निष्पक्षता दिने अधिकतम ब्याज औसत चैतको तुलनामा वैशाखमा 0.94% बिन्दुले झारेको छ। चैतमा व्यक्तिगत मुद्दती दिने अधिकतम ब्याज दर औसत 4.494% रहेकोमा वैशाखमा 4.400% झारिएको छ। र यसरी काम गर्दा आफूलाई पनि सबै कुराहरू हुने र ब्याज दर पनि घट्ने, ब्याजमा थुप्रै पैसा पडिरहेको छ, ब्याङ्कमा पडेको पैसाले अब काम नलाग्ने भन्दै जसरी पनि त्यसलाई काम गर्नुपर्ने र यदि अब त्यो पैसा ब्याङ्कमै थुप्रिने र ब्याङ्कले कुनै पनि ठाउँमा कर्जा लाउन नसक्ने हो भने ब्याङ्क डुब्न सक्ने समेत बताइएको छ। र जसले पैसा जम्मा गरेको छ ब्याङ्कमा उसले पनि केही पाउने छैन। अपेक्षाका चाङ बोकेर बालेनको आशमा बसेका कलाकारहरू को हुन् त? हाम्रो समस्या कसले बुझिदिने? राज्यको सर्वोच्च पदमा न कलाकार पुगे न त कलाकारका परिमार्जक सुन्ने कोही पुगे। नेपाली कलाकारी क्षेत्रतामा हस्तीहरूले केही समय अघि गर्ने यो साझा गुनासो अहिले इतिहास बन्न पुगेको छ। समय चक्र हो, यस्तो मोडमा आइपुगेको छ कि हिजो सडक र मञ्च तताउने कलाकारहरू आज देशको नीति निर्माणको मूल थलो सम्हाल्न पुगेका छन्। नेपालको इतिहासमै पहिलो पटक यस्तो ऐतिहासिक सम्यक जुरेको छ, जहाँ देशको कार्यकारी प्रमुख प्रधानमन्त्री र्यापर गायक बालेन्द्र शाह छन् भने शान्ति सुरक्षाको जिम्मेवारी सम्हाल्ने गृहमन्त्रीका रूपमा डीजे सुदन गुरुङले काम सम्हालिरहेका छन्। नेपाली कलाकारी क्षेत्रका लागि यो एक ठूलो अवसर पनि हो। यति बेला कलाकारहरूको पहुँच प्रधानमन्त्री र गृहमन्त्रीमा मात्र सीमित छैन। फिल्म निर्देशक अस्मिम शाह प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार छन् भने सञ्चार मन्त्री तथा गजल प्रेमी डाक्टर विक्रम तिमिल्सिना सञ्चार मन्त्री बनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा भित्र कलाकारहरूको बाक्लो उपस्थिति छ। अभिनेत्री रिमा विश्वकर्मा, गायक रमेश परसाई, मिस नेपाल अनुका श्रेष्ठ सांसद छन्। गायक प्रकाश सपुत जस्ता प्रभावशाली कलाकारहरू पनि अहिले सरकारको नजिक छन्। प्रधानमन्त्रीका मुख्य सल्लाहकार कुमार बेन पनि कलाकार क्षेत्रका नजिकका पात्र हुन्। यसैले चलचित्र, गीत, सङ्गीत, नाटक।